Hey डानिमो, wait wait wait, program गर्दैछु छिटो नै।
हजुर हजुर हजुर,
यो असोज 3 गते तिलिचोमा, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचोमा चाहिँ प्रोग्राम गरेर चाहिँ नेक्स्ट रेकर्डको लागि चाहिँ तयार गर्दैछु। डब्लुडब्लुईमा जान पनि त्यति इजी छैन। बिए 84मा गर्दैछु।
84मा त्यही त भनिहालेँ नि।
हामी न्यायको पक्षमा बाँच्ने नेपाली, हामी बैरीको बन्दुकलाई भाँच्ने नेपाली।
दर्शकवृन्द नमस्कार, टिभी टु टेलिभिजनको विमल सो कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज विशेष व्यक्तित्व चलचित्र जगतका एक अभिनेत्री, गायिका अनि ड्रेसलर, साथमा डान्सर पनि हुनुहुन्छ उहाँ। हजुरहरूले अब गेस गर्नुभयो होला, उहाँ हुनुहुन्छ भगवती खड्का। नमस्कार,
नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै।
के भइरहेछ अहिले, कतिको बिजी हुनुहुन्छ हजुर दिनचर्या?
अहिले अब प्रोग्राम गर्दैछु छिटो नै।
हजुर हजुर हजुर,
यो असोज 3 गते तिलिचोमा, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचोमा चाहिँ प्रोग्राम गरेर चाहिँ नेक्स्ट रेकर्डको लागि चाहिँ तयार गर्दैछु।
भनेपछि त्यति उचाइमा पहिला पनि सगरमाथामा कार्यक्रम गर्नुभएको थियो तपाईँले है, अनि अमेरिकनहरूसँगको प्रतिस्पर्धा जित्नुभयो तपाईँले।
हजुर। मैले मेरो सोच चाहिँ अब हाम्रो देश नेपाल चाहिँ एउटा, हजुर, हाम्रो देश नेपाल चाहिँ अब यो हिमालको देश भनेर चिनिन्छ नि त।
काला पत्थर
त्यस कारणले गर्दा अब मैले सोच आयो कि अब नेपालको पहिलो महिला रेस्लर त भएँ होइन, एउटा सामान्य ज्ञानमा लोकसेवामा राष्ट्रपति विभूषित भएँ होइन।
चिनिन्छ, सगरमाथाको देश भनेर चिनिन्छ।
अब चाहिँ म विश्वको सबैभन्दा पहिलो चाहिँ केमा हुने भन्ने मात्र सोच आउँथ्यो मेरो। अनि अब हाम्रो देश नेपाल सगरमाथाको देशले चिनिएको देश भएको कारणले गर्दाखेरि सगरमाथाको काला पत्थरमा रेस्लिङ गरेँ भने, सबैभन्दा हाई उचाइमा रेस्लिङ खेलेँ भने चाहिँ मैले चाहिँ विश्वको पहिलो हुन्छु भन्ने उद्देश्यले चाहिँ लागि नै रहेँ, खटिरहेँ, डटिरहेँ, भिडिरहेँ, जुधिरहेँ।
हजुर,
त्यस कारणले अमेरिकन रेस्लरलाई चाहिँ त्यहाँ प्रतिस्पर्धा गर्दा चाहिँ म विजयी भएको थिएँ र वर्ल्ड बुकमा नाम पनि लेखाइसकेँ,
विश्व वर्ल्डमा नाम बसिसकेछ, आइसकेछ।
आइसकेँ। अब दोस्रो रेकर्ड चाहिँ राख्दैछु, जुन मैले सोचेको थिएँ काला पत्थरमा खत्रै गेम गर्छु भन्ने सोचेको थिएँ, तर त्यहाँ विविध समस्याको कारणले, विविध प्रब्लम होइन, समस्याहरू आएको कारणले गर्दा सोचे जस्तो गेम चाहिँ मैले गर्न सकिनँ। तर एउटा रेकर्ड मात्र राखेँ र अब चाहिँ खतरा ग्रान्ड तरिकाको चाहिँ प्रोग्राम कसरी सक्सेस गराउने भन्ने उद्देश्यले चाहिँ लागिरहेको छु।
काला पत्थरमा विदेशसँग तपाईँ रेस्लिङ गर्नुभयो, त्यो खेल्नुभन्दा पहिला डाइलेक्ट एउटा हुन्छ नि हजुरको,
हजुर, काला पत्थरको डाइलग।
याद छ?
काला पत्थरमा चाहिँ डानिमो, ऊ चाहिँ डब्लुडब्लुईमा पनि गएको लेडिज हो।
लेडिज डब्लुडब्लुईको।
हजुर, एकचोटि गएको थियो ऊ, एकदम प्रोफेसनल रेस्लर हो उहाँ।
ए ए गाह्रो भयो तपाईँलाई?
अनि उसले चाहिँ मलाई च्यालेन्ज गरेको थियो, त भन नथिङ, त भन चिकन चल्ला केही होइन, म भनेको चाहिँ अब डब्लुडब्लुईसँग पुगेर आएको अमेरिकन रेस्लर हुँ भनेर चाहिँ मसँग च्यालेन्ज गरेको थिएँ।
ए
अनि मैले चाहिँ माइक मागेर, hey Danimo, wait wait wait, what you think about me? You know I am first female wrestler in Nepal. I am the Gorkha's daughter, the fighter, drinking Himalayan water. That's the natural tonic. That's my power. Come on, what do you think about me? You know me? I am from Buddha birthplace, Nepal. Mount Everest country, Nepal, top of the world. I am good for good, bad for bad. I am the bigger than this coronavirus. Be careful. Be careful, lady. भनेपछि मैले डायलग बोलेको थिएँ।
वा, बुद्ध जन्मेको देश नेपाल, यो पनि सगरमाथामा हामी रेस्लिङ गर्दैछौँ।
हजुर, गरिसकेँ, सक्सेस गरेँ।
सक्सेस भने आइज डाइलेक्ट सफल भयो। तपाईँ त एउटा डान्सर पनि हो
हजुर।
होइन? धेरै डान्स गरेको भिडियोहरू तपाईँको मैले हेर्न पाएको छु। तपाईँ त रेखा थापासँग हिक्मत वालीमा रेखा थापाले ढाल्नु भएको थियो, त्यसपछि फेरि अर्को तपाईँको सुन्तली, के सुन्तली, हवलदार सुन्तली, शिल्पा पोखरेल, उहाँलाई पनि तपाईँको फाइट धेरै धेरै फिल्म खेल्नु भएको छ तपाईँ,
हजुर, हवलदार सुन्तली। हजुर, मेरो 64वटा फिल्म भयो। मैले पहिलो फिल्ममै हमे हिरो हिन्दुस्तानी शक्ति कपुर सरबाज खानको गर्लफ्रेन्ड भएर चाहिँ खेलेको थिएँ।
64वटा फिल्म।
अनि मेरो हलदार सुन्तली, हिम्मतवाली, ऱ्यामप्यारी, बर्सात, ब्ल्याक नाइट, नबोले नि हाँसेर धेरै मुभीहरू चाहिँ मैले गर्न सफल भएको छु र सिरियल पनि मेरो 27वटा भएको छ र अब चाहिँ मुभी बनाउने तयारीमा छु।
चलचित्र जगतमा तपाईँ प्रख्यात कमाइसकेको एउटा लेडिज चेली, तपाईँ डब्लुडब्लुईमा जान सक्नु त्यो खोज्दै हुनुहुन्छ, तपाईँको अलिकति पनि खतरा हुँदैन र?
रेस्लिङमा एकदमै गाह्रो छ। डब्लुडब्लुईमा जान पनि त्यति इजी छैन, धेरै नै गाह्रो छ।
छैन।
यसको लागि चाहिँ गभर्मेन्टबाट सबैबाट साथ सपोर्ट भयो भने असम्भव
फर्केर
के अरे असम्भव हुने कुरा केही पनि छैन। चाह्यो भने सकिन्छ, गर्न सकिन्छ, तर सरकारबाट पनि सपोर्ट हुनु पर्यो।
सपोर्ट छ कि छैन तपाईँलाई?
त्यस्तो धेरै सपोर्ट छैन, सपोर्टै नभएको पनि होइन, थोरै थोरै मात्र सपोर्ट भएको छ, तर जुन हुनुपर्ने सपोर्ट चाहिँ पाएको छैन।
तपाईँ त एउटा राजनीति पनि हो, व्यक्ति हो जस्तो लाग्छ मलाई त, होइन र?
राजनीतिमा छैन, म छैन, होइन, मैले अहिलेसम्म भोटै कुनै पार्टीमा पनि भोट हालेको छैन। समर्थक हाइएलो त्यो सबै टिमको मान्छेहरूसँग चाहिँ बोलचाल हुन्छ होइन, तर मैले यो पार्टीको भनेर चाहिँ म त्यसरी चाहिँ त्यो झन्डा बोकेर लागि परेर चाहिँ हिँडेको छैन। हामी सबै नेपाली भने एउटा खेल क्षेत्रको भएको कारणले गर्दा राजनीतिमा जोडिनु राम्रो पनि होइन जस्तो लाग्छ मलाई।
तपाईँको एकलले प्रधानमन्त्री भेट्नुहुन्छ नि तपाईँले, यो कुरा सत्य हो कि होइन?
प्रधानमन्त्री त भेट हुन्छ
हुन्छ होइन? अनि तपाईँ राजनीति यदि छैन होइन भने कसरी भेट्नुहुन्छ त? हुन्छ र?
होइन, अब हामी खेलकुद क्षेत्रको भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले अब खेलाडीलाई कलाकारलाई भेट्नलाई त अब इजी नै हुन्छ, भेट सजिलै चाहनुहुन्छ, भेट दिनुहुन्छ।
आइसी। एउटा क्वेसन सोध्छु, राष्ट्रपति कि राजा?
मलाई राष्ट्रपति।
राजा होइन
अब राजा भएको राम्रो देशमा, तर हाम्रो देशमा चाहिँ अब राजाले अब आफ्नै फ्यामिलीमा मरेको एउटा घरको दाजुभाइ अथवा कसैलाई त अब उहाँले चाहिँ अब खोजेको छैन होइन, वास्तै गरेको छैन भने अब देशलाई कसरी गर्नुहुन्छ जस्तो लाग्छ।
यो देशमा
तर राजा भएको चाहिँ राम्रो हो, तर त्यो गर्ने खालको राजा चाहिँ छैन भनौँ न देशमा।
भनेपछि राष्ट्रपति होइन,
मलाई राजनीतिको त्यति आइडिया छैन।
छैन, तर खोजेको चाहिँ राजा हो।
हजुर,
हो,
राजनीतिको आइडिया छैन मलाई, छैन।
आइडिया छैन। एउटा गीत सुनाउनुहोस् न। तपाईँ त एउटा स्वदेशी गानाहरू पनि बनाउनु भएको छ, विदेशी गानाहरू पनि, तपाईँको प्रधानमन्त्रीको गाना पनि बनाउनु भएको छ, हरेक चिजको गानाहरू तपाईँको भिडियो बनाउनु भएको छ।
हजुर,
एउटा गाना तपाईँलाई मनपर्ने गाना के हो?
म आफैले गाएको कि अरू कसैको?
हजुरको गाना, अर्का गाना किन गाउने होइन र?
ए, यो देश निर्माण गर्न जुटौँ, उठौँ हामी महिला। यो देश निर्माण गर्न जुटौँ, उठौँ हामी महिला। पुग्नुपर्छ हरेक ठाउँ, हुनुपर्छ पहिला हामी महिला, हामी महिला। पुग्नुपर्छ हरेक ठाउँ, हुनुपर्छ पहिला। थपौँ यहाँ सङ्घर्षका नयाँ नयाँ सिलसिला।
बाफ्रे,
हामी महिला, हामी महिला, स्वाभिमानी हामी महिला। घरको काम भ्याएकै छौँ, अफिस अड्डा धाएकै छौँ। महिला हक अधिकारको अवसर पनि पाएकै छौँ। छैनन् बाधा अघि बढ्न मेहनतको खाँचो छ है। समुन्नत नेपालमै हाम्रो खुसी हाँसो छ है। आओ मिलाऊ यी हात दरिला, बनाउन जाँगरिला। पुग्नुपर्छ हरेक ठाउँ, हुनुपर्छ पहिला हामी महिला।
वाह वाह।
यो चाहिँ म आफैले बनाएको गीत हो।
तपाईँलाई आफ्नो घर परिवारबाट नि कस्तो रेस्पोन्स आउँछ?
हजुर,
रेस्पोन्स तपाईँको रेस्लिङमा जाऊ, फिल्ममा जाऊ, गीत गाऊ, डान्सिङ नृत्यहरू गर, यस्तो भन्ने बाबा आमाहरू तपाईँ बढी सपोर्ट कुन चाहिँ विधालाई गर्ने मानिन्छ आफन्तहरूले?
अब मेरो घर परिवारबाट चाहिँ केही पनि सपोर्ट छैन। मेरो घर चाहिँ अब हाम्रो फ्यामिली चाहिँ एकदम मध्यमवर्गीय फ्यामिली हो।
सपोर्ट छैन? हजुर,
मेरो मम्मीलाई चाहिँ अब क्यान्सरले मम्मी बित्नु पनि भयो।
मैले बचाउन धेरै प्रयास पनि गरेँ, चाहेर पनि बचाउन सकिनँ। अब बाबा गाउँमै हुनुहुन्छ अनि म आफूले चाहिँ म के गर्दा राम्रो के गर्दा नराम्रो म आफै डिसिजन गरेर स्टेप बाई स्टेप बाई चढ्दै चढ्दै यहाँ पुगेको हो। मलाई त्यस्तो केही सपोर्ट छैन फ्यामिलीबाट।
तपाईँलाई डर लाग्दैन यो क्षेत्रमा लेडिज मान्छे एक्लै वार्ड गर्दाखेरि?
अहिले अब महिला पुरुष समान भन्छन् नि, त्यस्तो केही पनि समस्या भएको छैन अहिलेसम्मलाई। सुरुका दिनमा धेरै जोखिम त भएको थियो होइन, धेरै चुनौतीहरू खेप्ने, तर अहिले आएर चाहिँ त्यस्तो केही समस्या छैन।
जुन शक्ति कपुरसँग फिल्म खेले भन्नुभयो, एउटा महिला लेडिज, नेपाली केटी, नेपाली चेली, कसरी त्यहाँ पुग्नुभयो
हजुर। त्यो चाहिँ हाम्रो भोजपुरी फिल्म हो।
भोजपुरी फिल्ममा?
त्यतिखेर म यहाँ योगेन्द्र श्रेष्ठको फिल्म फाइट सिक्थेँ। उहाँहरूलाई चाहिँ फाइटर लड्की अब चाहिएको रहेछ, लेडिज होइन, एक्सन लेडिज चाहिएको भएर चाहिँ अब फाइटमा मेरो हाइट पनि अलिकति राम्रो भएको कारणले गर्दा मलाई नै अफर गरेको थियो।
ए
मैले मुभी गरेँ, फर्स्ट मुभी चाहिँ मैले हमे हिरो हिन्दुस्तानी, जो कि शक्ति कपुरसँग सरबाज खानको गर्लफ्रेन्ड भएर चाहिँ खेलेको थिएँ। त्यहाँदेखि चाहिँ मुभी लाइनमा चाहिँ म छिर्दै गएको, जहाँ पनि अब एक्सन होइन नेगेटिभ रोल आउने बित्तिकै भगवती खड्का भनेर सम्झिन्छन्, त्यही नै हो।
हुन त शक्ति कपुरसँग हजुर खेल्नुभयो, रेखा थापासँग खेल्नुभयो, शिल्पा पोखरेलसँग खेल्नुभयो होइन, निखिल उप्रेती, दिग्गज राय समालदेखि
हजुर। राय समालदेखि निखिलदेखि सबै विराज भट्टदेखि लिएर हाम्रो आर्यन सिगदेल, जीवन लुइटेल सबैसँग काम गरेको छु।
सबैसँग गर्नुभयो। कुनै पल, कुनै घटना सुटिङ सेटमा बस्दाको बेला कुनै याद छ?
त्यस्तो घटना भन्नाले अब त्यही शक्ति कपुरसँग सरबाज खानको गर्लफ्रेन्डसँग खेल्दाखेरि चाहिँ रेखाको र मेरो सोलो फाइट थियो। त्यसमा चाहिँ मैले स्विम पन्च हान्दा चाहिँ रेखाको चाहिँ यस्तो हातमा चाहिँ ऊ भएको थियो क्या, सुन्निएको थियो, अनि आधी घन्टा रेस्ट गर्नुभएको थियो उहाँ चाहिँ।
तपाईँको एक पञ्चले रेखा थापा आधी घन्टा आराम गर्नु पर्यो
त्यो उहाँको सुन्यो क्या। हुन त अब मैले सिक्न त अब राम्रै फिल्म फाइट सिकेको, तर लेडिजहरूमा चाहिँ अलिकति छुने बित्तिकै त्यो ऊहरू हुन्छ नि त, गाह्रो हुन्छ, अलिकति छुने बित्तिकै सुन्निने ओर्ने हुन्छ। म त खेलिरहेको बेला मान्छे हो नि त, पहिलादेखि म भारोत्तोलन खेलाडी, एउटा भगवती खड्का भनेर एउटा अलिकति चर्चामा आएको पनि हो वेट लिफ्टिङमा, अनि बच्चादेखि नै स्ट्रङ थिएँ।
त्यस्तो। हजुर हजुर। Karate,
Karate, swimming, boxing, रेस्लिङमा पुगेँ अहिले।
boxing, रेस्लिङ, यति धेरै विधामा तपाईँले काम गर्नुभयो, के पाउनुभयो अनि के गुमाउनुभयो?
अब सबैको माया साथ पाएको छु, एकदम खुसी लाग्छ। त्यस्तो धेरै कमाएर अब जमाएर त्यस्तो गर्न सकिएको छैन होइन, आफूलाई पुग्ने मात्र सीमित छ। त्यस्तो धेरै अब आफूले आफ्नो साथीभाइहरू अब माथि माथि पुगिसकेका छन्, हाई लेभलमा छन्, पुगेका छन्, पैसा कमाएका छन्, तर मैले चाहिँ नाम कमाएको छु, त्यति नै हो।
एउटा गीत फेरि सुनाउनुहोस् न, मलाई एकदम मनपर्छ तपाईँको गीत,
आफ्नै कि अरूको?
आफ्नै गीत सुनाउनुहोस् न।
अब नयाँ गीत चाहिँ आउँदैछ है, मैले रेकर्ड मात्र भएको छ, त्यही नै गाउँछु है।
हजुर।
हामी मनभरि माया साच्ने नेपाली, हामी मायाले सम्बन्ध गाँस्ने नेपाली, मधेसी पहाडी हौँ, चाहे हिमाली चाहे हिमाली, सबैको एकतामा नै बन्छ शक्तिशाली, बन्छौँ शक्तिशाली। हिंसारूपी कुनै काँडा कसैलाई बिझ्नुहुन्न, संसार हेर्ने हाम्रा आँखा आँसुले भिज्नुहुन्न। यो चाहिँ हिंसारूपी अस्ति राजावादी आन्दोलनमा बिचरा मान्छेहरू मऱ्यो नि त अकालमा है, अनि त्यसरी चाहिँ अब गोली हान्दा मार्नु राम्रो होइन नि त, अनि त्यसलाई समेटेको गीत हो क्या।
हजुर, बास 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 बास।
हिंसारूपी कुनै काँडा कसैलाई भिज्नुहुन्न, संसार हेर्ने हाम्रा आँखा आँसुले भिज्नुहुन्न, हामीलाई त लाग्छ सधैँ मानवता नै हृदय हो, हृदयले हृदय जित्नु सर्वश्रेष्ठ विजय हो, विजय हो। हामी न्यायको पक्षमा बाँच्ने नेपाली, हामी बैरीको बन्दुकलाई भाँचिने नेपाली। नयाँ गीत आउँदैछ अब।
एकदम राम्रो। अनि हातको ट्याटु लेख्नु भएको छ, नेपालको झन्डा।
हजुर, नेपालको झन्डा, अनि यहाँ कानमा पनि नेपालकै, अनि मेरो यो यसमा पनि अब यो नेपाल छ, यहाँ फ्ल्याग छ, यहाँ यो डाँफे भइहाल्यो, यो खुकुरी, यो लालीगुराँस, यो गाई, यो हिमाल, अनि यो नेपाल, अनि मेरो यहाँ पनि छ सबै।
ए नेपालकै। ए बाफ्रे बाफ्रे,
आज चाहिँ मैले लगाएको छैन, होइन मेरो फुली शुद्ध चाहिँ नेपालको छ, आज चाहिँ मैले लगाएको छैन।
छातीमा पनि लेख्नु भएको छ।
अनि घाँटीदेखि लिएर औँठीदेखि लिएर सबै नेपाल।
भनेपछि देशमा राजा आउनुपर्छ, तपाईँको चाहना त्यो हो। तपाईँ ट्याटुले पनि भन्छ हो।
राजनीतिको त्यति आइडिया छैन मलाई।
यो देश नेपाल बचाउनलाई के गर्नुपर्छ त? अहिलेको अवस्था व्यवस्था परिवर्तन ल्याउनुको लागि तपाईँ त अहिलेको युवाहरू हुनुहुन्छ, युवा भने एकदम जोस जागिला जागर भएका युवा हुनुहुन्छ।
अब अहिले हजुर, अब युवाहरू आउनुपर्छ। अब देशलाई चाहिँ एकदम भ्रष्टाचार बढी भएको छ, जस्तो एमाले आयो भने एमालेको मात्र मान्छे हेर्ने, काङ्ग्रेस आउँदा काङ्ग्रेसको मान्छेलाई मात्र सपोर्ट गर्ने होइन, माओवादी आउँदा माओवादीको, त्यो चाहिँ भएको राजनीति भएको कारणले हामी खेलाडीलाई पनि बाध्यतामा राजनीतिमा चाहिँ घुस्नुपर्ने स्थितिहरू भएको कारणले गर्दाखेरि चाहिँ यो अलि भ्रष्ट भएको कारणले यो चाहिँ नहोस् होइन, खेलाडीहरूलाई चाहिँ राजनीतिमा युज नगरोस् भन्ने चाहिँ मेरो चाहना हो। हाम्रै खेल क्षेत्रमा पनि जस्तो अब खेलकुदमा चाहिँ खेलकुद सदस्यहरू म हेर्छु क्या, उनीहरू खेलकुद सदस्य अब जुन खेलकुदमै नभएको, खेलकुदको आइडिया नभएको, खेल क्षेत्रमा नभएको मान्छे, कुनै गेमको भाग नलिएको मान्छे, त्यस्तो मान्छे चाहिँ अब राजनीति नियुक्ति भनेर राखेको हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ एकदमै दुःख लाग्छ।
तपाईँ त प्रधानमन्त्रीको नजिकको मान्छे हो,
म त्यति नजिकको होइन,
तपाईँलाई कहिले पनि प्रधानमन्त्रीले नियुक्तिमा आऊ, तपाईँ खेलकुद मन्त्री बस्नुपर्छ भनेर यस्तो यस्तो कुराहरू आउँदैन र?
त्यस्तो प्रधानमन्त्रीबाट त्यस्तो मैले केही पनि सुनेको छैन, सपोर्ट केही पनि छैन त्यस्तो, जिरो।
होइन, पार्टीबाट पनि आउनुपर्छ, छैन। तपाईँ जस्तो लेडिज मान्छे एउटा खेलकुद मन्त्री भइदियो भने भोलिको दिनमा तपाईँ के गर्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् न,
म खत्रै विकास गर्थेँ जस्तो लाग्छ।
ल भन्नुहोस् त।
अब रेस्लिङकै विधामा गर्दाखेरि मलाई जुन पहिला खेलकुद मन्त्रीले भिसा सिफारिस नगरिदिएको क्या, म यति उहाँलाई भेट्न धाउँदा धाउँदा मलाई 1-2 महिना लागेको थियो त्यो बेलामा। अनि उहाँसँग कुरा गर्दाखेरि तिमी भोलि भाग्यौ लुक्यौ भने हाम्रो बेइज्जत हुन्छ, मन्त्रालयको बेइज्जत हुन्छ, म तिमीलाई सिफारिस गर्न सक्दिनँ भन्नुभयो। जुन कि अब अमेरिकामा मलाई फ्री कोर्सको लागि रेस्लिङको लागि बोलाएको थियो। त्यस्तो छ क्या। तर म आफू हिम्मत नहारिकन म आफैले औँठी बेचेर रेस्लिङ फाउन्डेसन दर्ता गरेर बाइक, बुलेट बाइक थियो मेरो, त्यो बेचेर रिङ बनाएँ। साथीहरूले अलिअलि दिदीहरूले सपोर्ट गर्नुभयो, साथीहरूले सहयोग गर्नुभयो, अनि आफै हल बनाएर अहिलेसम्म 119जना लेडिजहरूलाई रेस्लिङ सिकाएँ, 43जना केटाहरूलाई सिकाएँ। देश विदेशहरू प्रोग्राम गरिरहेको छु। अस्ति नै जापानमा पनि जितेर आएँ, फेरि अब अस्ट्रेलियामा प्रोग्राम छिटो नै आयोजना गर्दैछु, म रेकर्ड पनि राखिरहेको छु होइन। त्यस कारणले गर्दा म एक्लैले लडिरहेको छु क्या। यो चाहिँ मेरो साथी भाइ सर्कलले अलिअलि थोरै थोरै सपोर्टले हो। जुन गभर्मेन्टबाट म सपोर्ट पाएँ भने त म खत्रै विकास गर्छु जस्तो लाग्छ मलाई, साथ सपोर्ट भयो भने चाहिँ।
सम्बन्धित निकायमा पुग्नु भएन, मलाई साथ सहयोग चाहिन्छ। बालेन शाह जस्तो मान्छे कहाँ पुग्नु भएन?
होइन, अब पुगेको कुरा पनि राखेको, त्यो भन्दाखेरि अँ हुन्छ हुन्छ केही दिनमा हुन्छ भन्ने मात्र, भोलि मात्र के, भोलि मात्रै भने हुन्छ, तर त्यो भोलि कहिले पनि आउँदो रहेछ क्या, त्यस्तै भइरहेछ।
तपाईँसँग जस्तो युवा मान्छेहरूले बालेन शाहलाई भेट्नु भएको छ कि छैन? ट्राई गर्नु भएको छ कि छैन?
मैले बालेनलाई मैले एकचोटि प्रोग्राममा देखेको हो, तर त्यस्तो नजिक भएर चाहिँ कुरा गरेको छैन।
कस्तो लाग्छ बालेन शाह?
राम्रो लाग्छ, उहाँले आफ्नो सर्कलमा आफ्नो काठमाडौँमा राम्रो गर्नुभएको छ, आफ्नो विकास गर्नुभएको छ, मलाई एकदम मनपर्छ।
यो अवस्था व्यवस्थालाई परिवर्तन गर्न, देशको विकास गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? कस्तो मान्छेले शासन व्यवस्था हाँक्नु पर्ला जस्तो लाग्छ?
अब युवाहरू आएर शासन गर्नु पर्यो, बुढाहरूलाई चाहिँ अलिकति
कस्तो युवाहरू? त्यस्तो युवाहरू जन्मेको छ कि छैन?
जस्तै युवाहरू अब आउन चाहने युवाहरू छन्, उहाँहरूलाई चाहिँ हामीले सपोर्ट गर्नु पर्यो। त्यो भयो भने गर्न देश बन्छ, परिवर्तन हुन्छ। जहिले एउटै भयो क्या, नयाँ हेर्ने रहर हुन्छ नि त सबैलाई,
घुम्दै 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 तिनवटा टाउको मात्रै घुमिरहेछ हो।
त्यही मात्र भइरहेछ।
चेन्ज गर्नु पर्यो, परिवर्तन ल्याउनु पर्यो।
चेन्ज हुँदा राम्रो हो।
ठिकै छ, फेरि एउटा हामी फिल्मतिर जान्छौँ। राजाराम पौडेललाई जोक्कै उचालेर पुत्त तपाईँले फ्यालेको एउटा सिन मलाई याद आयो कि कस्तो सिन थियो त्यो, कुन टेलिसिरियलको थियो?
त्यो हिस्सा बुढी खिस्सा दाँत भन्ने हो। त्यतिखेर म एकदम व्यस्त पनि थिएँ काममा, तर हाम्रो शिवहरि पौडेल सरले चाहिँ आउनु पर्यो भनेर, अनि होइन म व्यस्त छु भने होइन आउनु पर्यो रिक्वेस्ट गर्नुभयो।
शिवर पौडेल।
अनि त्यसपछि गएको थिएँ। त्यसपछि उहाँ राजाराम पौडेललाई चाहिँ यस्तो काँधमा बोकेर हिँड्ने सिन थियो क्या मेरो, तर त्यो सिन चाहिँ भाइरल भएको थियो क्या।
ए
अनि म दुबईमा हिँडिरहेको थिएँ, भर्खरै हिजो दिदीलाई सिरियलमा देखेको राजारामलाई बोकेको, रियलमा तपाईँ त कस्तो सिम्पल हुनुहुँदो रहेछ भन्दै थियो हुनुहुन्थ्यो क्या।
फ्यालिदिनु भयो।
फुत्त फालिदियो।
तपाईँलाई आफैलाई कस्तो लाग्यो त्यो सिन गर्दाखेरि?
अब मेरो त एक टेकमै के हुन्छ, मेरो वान टेक हो।
एक टेक हो, वान टेक हो?
म नेगेटिभ रोलमा मलाई एकदम म्याच हुन्छ क्या।
हजुर।
मलाई मान्छेहरूले हेर्दाखेरि चाहिँ अब डन टाइपको देखिन्छ नि त होइन, अनिखेरि अब लुगाहरू पनि त्यस्तै लगाएको देखिन्छ, अनिखेरि अब एक्टिङ त्यस्तै सिरियलमा म्युजिक भिडियोमा जुनसुकै फिल्डमा पनि त्यो देखिन्छ, तर रियलमा चाहिँ एकदम सफ्ट हो म।
शिल्पा पोखरेललाई पनि तपाईँले फ्याल्नु भएको एउटा सिन थियो, एउटा डायलग बोल्नुहोस् न फाइट गर्नुभन्दा अगाडिको पहिला एउटा।
हजुर, हलदार सुन्तलीको।
हजुर हजुर।
ओइ फ्याउरी, तेरो प्रमाण त गयो, अब के गर्छस्, के गर्छस्, अब के गर्छस्, यस्तो टाइपको थियो।
फ्याउरी शिल्पा पोखरेल। तपाईँ अब युवा मान्छे, खेलकुदमा त्यस्तै बिजी हुनुहुन्छ, रेस्लिङमा, खेलकुदमा, डान्सिङमा, फिल्म कलाकारितामा है, हरेक चिजमा पोख्त हुनुहुन्छ।
हजुर,
भविष्यमा चाहिँ कुन चाहिँ विधालाई टपक्क टिपेर अगाडि बढ्नुहुन्छ?
अब मैले चाहिँ मेरो सोच सपना भनेको चाहिँ अब एउटा खत्रै गेम गर्ने, वर्ल्ड रेकर्ड होइन, गिनिज बुकमा नाम लेखाइसकेपछि खत्रै तरिकाले चाहिँ गेम गरिसकेपछि चाहिँ एउटा मेरो आफ्नो रियल स्टोरीमा चाहिँ फिल्म पनि बनाउँदैछु।
हजुर।
त्यसपछिको टार्गेट भनेको डब्लुडब्लुईमै हो मेरो। अनि विभिन्न देशमा जाने, अब सोहरू गर्ने, अब नेपालमा पनि ठुल्ठुलो प्रोग्रामहरू आयोजना गर्ने, रेस्लिङलाई नै चाहिँ अब विश्वमा नेपाललाई चिनाउने अनि आफू पनि चिनिने, नेपालको झन्डा बोकेर चाहिँ विश्वमा चाहिँ रेस्लिङ खेलेर नेपाललाई विश्वमा चिनाउने एउटा सपना छ।
भनेपछि देशको यति माया लाग्छ।
एकदम धेरै।
भोलिको दिनमा चुनावमा तपाईँ मेयरमा उठ्नुहुन्छ भन्ने कुरा पनि सुनेको छु मैले, हो?
मेरो ड्रिम चाहिँ मेयर बन्ने हो होइन, कि खेलकुद सदस्य चाहिँ बन्ने हो। अब हेर्दै जाउँ, पहिला त मेरो आफ्नो ड्रिम पुरा गर्नु पर्यो। नेपाललाई जुन चिनाउने एउटा लक्ष्य बोकेर राजनीतिमा मेयर भनेको मन्त्री भनेको त जो पनि भइरहेछ नि त।
हजुर।
म एउटा अलि एक्स्ट्रा फरक विधाको भएको कारणले गर्दा पहिला चाहिँ म यो सक्सेस गर्नु छ मेरो 4-5 वर्षभित्र आफ्नो ड्रिम पुरा गर्नु छ। अनि त्यो पुरा गरिसकेपछिको अब 40 कटेपछि चाहिँ अनि राजनीति सेक्टरमा चाहिँ क्षेत्रमा लाग्छु होला।
40 कटेपछि
हजुर।
तपाईँको यो वैशाखमा चाहिँ बिहे हुँदैछ अरे, नलुकाउनुहोस् है यो कुरा चाहिँ ठ्याक्कै
होइन होइन, यो वर्ष त बिहा हुँदै हुँदैन कुनै हालतमा।
के हो यो खास?
बिहे 84मा गर्दैछु,
84मा त्यही त भनिहालेँ नि, यो वैशाख होइन, 82 होइन, 83 पनि होइन, 84मा।
82 होइन होइन 100%।
84मा बिहे गर्ने कि मेयर बन्ने?
84मा पहिला बिहे गर्ने, त्यसपछि राजनीति सेक्टरमा लाग्छु। राजनीति क्षेत्रमा म अलिकति सक्सेस भएर लाग्नेछु। बिहे पनि त गर्नुपर्ने होइन र।
हजुर अहिले कति केजी हुनुहुन्छ?
म अहिले 103।
103।
हजुर, मेरो 5'8"।
हाइट कति छ अहिले? यो चाहिँ किनभने केटाले सुनोस् भनेर के,
तर मैले बिहे गर्ने केटा चाहिँ म जत्रो ज्याङ्गोसँग गर्दिनँ, मभन्दा अलिक यति यति होस् कि ठ्याक्क,
अलिक सानो होस्
यति ठ्याक्क,
किन नि तपाईँलाई,
मलाई त्यस्तै मनपर्छ।
कारण के हो?
ज्याङ्गो केटासँग बिहे नगर्ने।
कि पहिला गरिसक्नुभयो?
ल कहाँ गर्ने अब, उमेरै पुगेको छैन, भर्खर भर्खर पुग्दैछ, ड्रिमहरू पुरा हुँदैछ।
तपाईँको अहिलेको बोयफ्रेन्डको नाम के हो ठ्याक्क भन्नुहोस् त,
ल त्यो त भन्न मिल्दैन, होइन होइन मिल्दैन, त्यो त सरप्राइज हो।
ठ्याक्क भन्नु न।
मेरो इङ्गेजमेन्टै मैले चाहिँ जुन तिलिचो ताल अथवा सेफोक्सुन्डो रारा ताल अथवा हाई अल्टिच्युडमा गएर चाहिँ मैले इङ्गेजमेन्ट गर्ने सोच छ मेरो।
दर्शकबिन, आज उहाँको केटाको पोल खोल्दैछु म, तपाईँ खोल्नुपर्छ। ल भन्नुहोस् ठ्याक्कै केटाको नाम अगाडिको नाम मात्रै भन्नु न एकचोटि।
नाम त भन्न मिल्दैन।
अगाडिको नाम, पछाडिको नाम, पछाडिको अक्षर।
पछाडिको
ठ्याक्कै।
अगाडिकै भनिदिन्छु, डी ल
ल अगाडिको, ल डी। कति भाग्यमानी केटा होला,
है।
भविष्यको राजा। तपाईँलाई कल्पना गर्नु पर्दाखेरि
हजुर,
आफ्नो राजाको अलिकति वर्णन गर्नुहोस् न।
उहाँको एकदम सपोर्टेड हुनुहुन्छ, एकदम मलाई अध्ययन गरेको, मलाई बुझेको हुनुहुन्छ होइन, अनि त्यही हो, माया गर्नुहुन्छ। त्यति नै हो।
अहिले कहाँ हुनुहुन्छ? देश विदेश
विदेशमै हो।
कुन देशमा?
ल सबै त कहाँ भन्न मिल्छ त, होइन होइन, मिल्दैन मिल्दैन, सबै भन्न मिल्दैन, सरप्राइज हो नि त त्यो त।
ठ्याक्कै भन्नु न, कुन देशमा? WWEमा तपाईँलाई इन्भाइट गर्दै हुनुहुन्छ त्यो केटाले हो?
होइन होइन, म आफै, म उहाँबाट मैले केही पनि यस्तो यस्तो सपोर्टै लिन्न उहाँसँग। उहाँले मलाई एकदम सपोर्ट गर्ने कोसिस गर्नुहुन्छ, तर म मेरो आफ्नै पारा छ क्या, म आफै जे काम पनि आफै सोलो डिसिजन गरेर आफै गर्छु। म त्यो उहाँको चाहिँ त्यस्तो उहाँले मलाई केही दिनुहुन्छ, उहाँले मलाई त्यो केही बनाइदिनुहुन्छ भन्ने त्यो आशै हुँदैन ममा।
84मा तपाईँ बिहे हुनुहुन्छ,
हजुर,
हनिमुनको लागि कहाँ जानुहुन्छ?
मेरो ड्रिम चाहिँ अब स्विजरल्यान्ड हो।
ठ्याक्कै भन्नु। स्विजरल्यान्ड।
जस्ट ड्रिम चाहिँ हो, अब हेर्दै जाउँ, let's see.
Switzerland गएर हनिमुन मनाउने।
ड्रिम हो मेरो, स्विजरल्यान्ड घुम्ने ठुलो सपना छ मेरो।
धन्यवाद। दर्शकबिना के भन्नुहुन्छ ठ्याक्कै भन्नुहोस् अब।
दर्शकहरूलाई, मलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। म नेपालको पहिलो रेस्लर कलाकार भगवती खड्काको तर्फबाट, र मलाई यति धेरै साथ सपोर्ट माया दिएर नै आज म विश्व रेकर्ड हान्न सफल भएको छु। यसरी नै साथ सपोर्ट दिनुभयो भने एक दिन डब्लुडब्लुमा पनि देख्नुहुनेछ। नमस्ते।
हस् त, कार्यक्रममा आउनुभयो समयको अन्त्यमा हजुरलाई टिभी टुडे टेलिभिजन लगायत म विमल श्रेष्ठ धन्यवाद दिन चाहन्छु। तपाईँको उज्जवल भविष्य सफल रहोस्, सुखी रहोस्, त्यही शुभकामना छ हजुरलाई।
नमस्ते।
हस् त दर्शकवृन्द, आजको कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग समय सान्दर्भिक कुराकानी गर्ने नै छौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।